दसैँ यसपालि चाहिँ म तीर्थस्थानमा जाने विचार गर्दैछु। द्वारका उतातिर अलिकति तीर्थमा जाउँ। अब यहाँको अब जो एकपटक त्यो एउटा चाहिँ ऊ पनि भएको छ, त्यसले पनि अलिकति फ्रेसन अप पनि हुन्छ। र दसैँ त्यहाँ यसपालि चाहिँ म तीर्थ सपरिवार तीर्थमा जाने प्लान गरेको छु। अनि हामी पैतृक स्थानमा जान्थ्यौँ। अब पहिला पहिला चाहिँ हाम्रो मेरो हजुरबुवा हुँदाखेरि हाम्रो पैतृक स्थल चाहिँ विराटमा त्यहाँ जान्थेँ। तर पैतृक स्थानमा हजुरबुवासँग हामी सबै परिवार एकै ठाउँमा सबै भेला भएर हामी चाहिँ दसैँलाई रमाइलो गर्थ्यौँ। यसपालि चाहिँ हामी सबैजना चाहिँ तीर्थमा जाने प्लान गरेका छौँ। मलाई लाग्छ बाल्यकालको दसैँमा हामीहरू जस्तो पिङ खेल्थे, एउटा क्लोजनेस थियो साथीभाइहरूमा, हामी परिवारमा, यिनीहरूमा। अहिले यो मलाई लाग्छ अहिलेको जुन युग छ, यो अहिले एआईको युग भनौँ या अब यो मोबाइलको युग भनौँ, अब यो मान्छेहरू चाहिँ बढी चाहिँ मलाई लाग्छ कन्सन्ट्रेट चाहिँ आफ्नो मोबाइलहरूमा यिनीहरूमा भएको कारणले गर्दाखेरि नजिक भएर पनि एउटा कम्युनिकेसन जुन छ त्यो चाहिँ फितलो भएको छ जस्तो फिल हुन्छ मलाई। त्यति बेला पहिला चाहिँ के हुन्थ्यो भने हामी एकदम इन्टिमेसी चाहिँ बढी हुन्थ्यो साथीभाइहरूसँग। दसैँमा त त्यही त हो नि, रमाइलो गर्न, उ गर्ने, यता जाने उता जाने घुम्न। अहिले चाहिँ मलाई लाग्छ त्यो चाहिँ त्यो समय त अब मलाई लाग्छ फर्केर आउँदैन। त्यो भनेको समय त्यसलाई चाहिँ अब कम्पेयर गर्नै मिल्दैन। म strictly vegetarian, not even egg, 100%। र त्यति मात्रै होइन, मैले धेरैजना साथीभाइहरूलाई मैले जुन नन भेजिटेरियन थियो जन्मदेखि नै, उनीहरूलाई पनि मैले भेजिटेरियनमा कन्भर्ट गरेको छु। उनीहरूको मैले चाहिँ धेरै भेजिटेरियनमा मैले उनीहरूलाई कन्भर्ट गरेको छु र आज they are very happy. मलाई ब्लेसिङ पनि दिन्छ कि तिमीले या तपाईँले गर्दाखेरि हामीले चाहिँ हाम्रो भित्रमा ट्रान्सफर्मै भयो भन्ने ट्रान्सफर्मेसन भयो, हामी we are very happy. हाम्रो मनले आत्माले धेरै कुराहरू चाहिँ अहिले चाहिँ धेरै राम्रो लागिरहेछ भन्ने कुरो। एनिवेज, तर म चाहिँ प्योरली भेजिटेरियन। कहिलेकाहीँ अलिकति कोभिडको बेलामा पनि अलिअलि गरेको थिएँ। कोभिडको बेलामा पनि कुनै अप्सन थिएन, घरमै बस्नुपर्ने थियो। त्यो बेलामा अलि युट्युबलाई हेरेर अलिअलि चाहिँ कुकिङको केही केही डिसेसहरू मैले बनाएको पनि थिएँ। मैले दुई तिनवटा आइटमहरू पकाएको थिएँ, जस्तो कोफ्ता हुन्छ नि, यो आलुको पकौडा जस्तो, त्यो मैले पकाउन सिकेको थिएँ। अनि चुडा पुलाउ हुन्छ, त्यो चाहिँ सिकेको थिएँ, पोहा पनि भन्छ त्यसलाई, त्यो चाहिँ मलाई पकाउन राम्रो लाग्छ। अनि त्यस्तै हो, दुई चारवटा आइटम यस्तो केही काहीँ खाजा बनाउनु लाग्यो भने बच्चाहरूले भन्छ ल ड्याडी हजुरले पकाइदिनु पऱ्यो, हजुरको हातको खाने भनेर। हस्, thank you. दसैँको शुभकामना तपाईँहरू सबैलाई। यो अन्तर्वार्ता हेर्ने सबैजना दर्शक महानुभावहरूलाई चाहिँ नेपाली दिदी भाइ सबैजनालाई, दाजुभाइ सबैजनालाई चाहिँ मेरो यो विजयादशमीको शुभकामना। यो विजयादशमी हामी सबै देशवासीहरूको लागि मङ्गलमय रहोस्। धन्यवाद।